के प्लान गरिरहेको छु भने होटेलमा चाहिँ होइन, साइकल लिएर जाने विचार गरिरहेको छु होइन। यहाँबाट होटेल चाहिँ यहाँबाट अबाउट 15 किलोमिटर जति चाहिँ छ है। सो मेबी मलाई 1 घन्टा जति चाहिँ लाग्छ होला यहाँबाट होटेल पुग्नुलाई। पछाडि ख्यार ख्यार गरिरहेको थियो अनि यसो हेरेको त ब्रेकै छैन यार साइकलको, भाँचिएछ यार यो चाहिँ। 400 वाट यति एउटा चेन्ज गरेर यार नेपाली अराउन्ड 1500-1600 जति चाहिँ गयो। बिहान बिहान चुना लाग्यो आज यो। कोक पोख्यो होइन त? कोक पोख्यो, एक बोतल कोक पोखेर कति आधी छ त्यत्रो ल वहीँभरि। So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै रमाइलो हुनुहुन्छ होला। This is Mister Rahim and welcome to my channel. So आज नै ड्युटी जानको लागि चाहिँ म लगभग रेडी भइसकेँ है। अनि आइसकेँ माथिबाट अनि मस्त अब चाहिँ हिँड्दैछु। अनि आज चाहिँ मैले के प्लान गरिरहेको छु भने होटेलमा चाहिँ होइन, साइकल लिएर जाने विचार गरिरहेको छु होइन। यहाँबाट होटेल टक्क लाएर साइकलमा सर गइदिउँ न त भन्ने चाहिँ सोचिरहेको छु है। सो साइकल लिएर आइसकेँ माथिबाट अनि अब चाहिँ जस्ट जानको लागि तयारीमा। सो अनि होटेल चाहिँ यहाँबाट अबाउट 15 किलोमिटर जति चाहिँ छ है। सो मेबी मलाई 1 घन्टा जति चाहिँ लाग्छ होला यहाँबाट होटेल पुग्नुलाई। अनि 9 बजिसक्यो अनि अब सर जाउँ है, के कति टाइम लाग्छ। अब त्यो 1 घन्टा जति चाहिँ चोखै लाग्छ मलाई जानलाई। त्यस्तै त्यस्तै प्लान छ। सो लिएर आएर टक्क अब जान रेडी भइसकेँ। सो सर निकालौँ अनि कुटुम्ब कुटी हालौँ है त होटेलमा आएर अनि मस्त खाना हुनुपर्छ। सो पारिबाट साइकल चाहिँ ल्याइसकेँ यता। सो यो परबाट घुमेर आउनुपर्छ भनेर चाहिँ त्यहाँबाट बोकेर माथि लगेर अनि यहाँबाट झारेर ल्याएको छु। सो आइसकेँ यता पारिपट्टि। सो अब मस्त लागौँ, ट्राफिक जाम जामै छ है, ठिकठाकै हुन्छ जानलाई। सो साइकल चलाएर बिच बाटोमा आइसकेपछि एउटा काम त हुन्छ कि यहाँ। सो जाँदैछु बाटोमा होइन, यहाँ पछाडि ख्यार ख्यार गरिरहेको थियो अनि यसो हेरेको त ब्रेकै छैन यार साइकलको, भाँचिएछ यार यो चाहिँ। फिट भएको थियो टक्क, क्यार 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 त गरिरहेको थियो कि। अनि यतो रोकेर हेरेको त यो त टुक्रै उछिटिँदै आयो। त्यो कतै छोइयो कि घरमा तिर जस्तो पनि लाग्छ। हिजो बेलुका मस्त चलाएको थिएँ कि केही भएको थिएन, टक्क लगाएर राखेको। मेबी घरतिर भनेको राख्दाखेरि कतै ठोकेको जस्तो पनि लागिरहेको। अब काममा जानुपर्ने, ब्रेक छैन। यहाँ अगाडि साइकल पसल रहेछ, गएर एकचोटि बुझी हेर्छु कति भन्ने हो। फेरि अब झ्याउ झ्याउ ब्याड डे स्टार्ट। सो साइकल पसल आइसक्यो है बनाउनलाई, अब बनाउनु परिहाल्यो। जाँदा जाँदै यार कसरी के सुत लाग्यो झन् बेलुका बेलुका चलाउँदा त ठिकै थियो कि केही भएको थिएन। अहिले एउटा त भाँचिरहेको रहेछ, खर्ल्याङ खर्ल्याङ गर्दा गर्दै झऱ्यो टुक्रुक्कै चलाउँदा चलाउँदै। काममा जान ढिलो भयो। चेन्ज गरिँदैछ। 400 बाट। Oh my god, too expensive यार। बिहान बिहान दसैँ लाग्यो नि त आज। 400 बाट कन्भर्ट गर्ने भने नेपाली 1600 जति। चैट। के दिनमा हिँड्दैछु नि आज यार साइकल लिएर, कान्डै भइगयो नि त मलाई त। सो जाँदैछौँ अब, लागौँ मजाले। 1 घन्टादेखि हेरे हेरेछन् के ल्याउँदै बोला बनाए जस्तो लाग्यो। म 10 बजे ड्युटी स्टार्ट, 9:50 यहाँ भइसक्यो। अब 1 घन्टा जति अझ लाग्छ होला। म धेरै आएकै छैन कि, यो एउटा स्टेसन यता आइपुगेँ, एउटा कि दुईवटा स्टेसन यता आइपुगेँ भर्खरै। कहिले पुग्ने होला यार। मिठो तसो लगाइदिने छ यार आज साइकलमा हो। सो 1 घन्टा खान गरेर चाहिँ बल्ल साइकल बनाइदिएँ है। ब्रेक यो ब्रेकिङ सिस्टमै गएको थियो कि यसको, यो नै निक्लिएको थियो यहाँबाट, अनि ठोकेर गएको थियो। अनि यो चाहिँ चेन्ज भयो भर्खरै। सो अनि अब चाहिँ लागौँ होटेलमा। 10 बजिसक्यो है, 10 बजिसक्यो, अब जानुपर्छ मजाले। भर्खरै यहाँ उडुमसोक आइपुगेको छु यार। उडुमसोक नि त्यहाँ हजार आइपुगेको छैन।
हिँड्न नपाई दशा लगाइहाल्यो क्या आज त चाहिँ। सो 400 बाट पनि लाग्यो है बनाउनलाई पसलमा। 400 बाट यति एउटा चेन्ज गरेर यार नेपाली अराउन्ड 1500-1600 जति चाहिँ गयो। बिहान बिहान चुना लाग्यो आज यो। ठिकै छ, अब लागौँ होटलतिर काम। सेफलाई त इन्फर्म गरिसकेको थिएँ ढिलो आउँछ भनेर। अब लेट्स चाहिँ के हुन्छ, कति टाइम लाग्छ, जाम छ है। So let's go. So घरबाट निस्केको 2 घन्टापछि चाहिँ आइपुगिसक्यो होटलमा अनि आएर साइकल पार्क गरिसकेँ है। अहिले चाहिँ पार्किङमा छु यता, साइकल यता राखिदिएको छु। ढिला भइसक्यो है। यहाँ बाइकहरू चाहिँ बबाल बबाल छ कि। यो सिबिआर भइहाल्यो, मेबी 600 हो है। अनि कावासाकीहरू नै छ के यता, कावासाकी जी 900 नै छ एउटा, अनि सिबिआर अरू अरू छ सायद। कावासाकी जी 900 आज आएको जस्तो अर्को छैन है। यो कावासाकी 400 भयो, त्यहाँ सिबिआर। सो यस्तै यस्तै बाइक छ है यहाँ चाहिँ होटलमा लिएर आउँछन् अरूले। अर्को सिबिआर यहाँ छ है। सो ढिला भइसक्यो, अब जाउँ माथि गएर ड्रेस सेस चेन्ज गरेर चाहिँ सिधै काममा जानुपर्छ आज। लोड ढिला भइसक्यो यार मलाई मार। सो फाइनली होटल आएर चाहिँ ड्रेस चेन्ज गरिसकेँ है आएर। यहाँ हाम्रो चाहिँ यो न्यू ड्रेस छ, किनभने आरआरबाट चाहिँ हामीलाई तल ट्रान्सफर गरिरहेछ। होटलमा एउटा नयाँ रेस्टुरेन्ट ओपन हुन लाग्छ, सो त्यहाँ चाहिँ हाम्रो किचनमा ट्रान्सफर भएको छ है। सो अस्ति पनि भनेको थिएँ अब तल काम सुरु हुन्छ होला भनेर, अनि अस्तिदेखि नै आइसकेको थियो, भ्लग चाहिँ बनाएको थिइनँ। सो ड्रेस कोड चाहिँ यही छ, प्यान्ट त सेम हो बट टी सर्ट चाहिँ ब्ल्याक, अन्त एप्रोन छ मिटेड लेखेको होला। अनि यसै छ। अब चाहिँ जान्छु गएर खाना खान्छु पहिला, अनि काम केही छैन भनिरहेको थियो केटाहरूले माथि। अनि तलको सुसेफले पनि छोडिदिनु भएको रहेछ त्यहाँ है। अनि लथालिङ्गै छ। अब हेरौँ के छ कस्तो, कता सपोर्ट गर्नु गइन्छ थाहा छैन। मेबी सपोर्ट नै गर्नु गइन्छ, होइन भने चाहिँ गरेर डल्लै सुत्दिने हो दिनभरि। यस्तै यस्तै प्लान छ। सो अहिले चाहिँ जाउँ खाना खानातिर। सो मस्त खानपिन खाइसकेर एकलट सुतेर चाहिँ हामी फेरि ब्याक टु किचनमा छौँ। काम साम त्यस्तो केही छैन। सो यही चाहिँ हो नयाँ तल खोल्न आएको आउटलेट मिट हेड भनेर। त्यो तर पर छ पस्ती हो बेकरी, अनि यता बार, यता ग्रिन हाउस। सो यो चाहिँ मिट हेडको किचन हो होइन, किचन मात्रै हो, काम साम केही छैन। मस्त उभिएर बसिराख्नु। अब चिकन खाने प्लान छ अलिअलि। अनि बेलुका एकछिन पछि चाहिँ हामी आह ल सरहरू के छ एकदम सर मटेको बिदा आज। ए ल बधाई छ है, ल बधाई छ।
ड्रिङ्क्स देखाउनु हुँदैछ।
सो काम त्यस्तो खासै नै, अब एकछिन यता हलेर चाहिँ अनि 5-6 बजीतिर सपोर्ट जान्छौँ माथि। सपोर्ट चाहिँ आरआरबी जान्छौँ होला, अनि गएर चाहिँ काम गर्नुपर्ने एकछिन माथितिर, अनि त्यसपछि 7 बजीतिर त घर गइहाल्छौँ। 3-4 दिन भइहाल्यो। यस्तै नै छ। तल आएदेखि त वालत्त परेर बस्नु मात्रै भएको, कामै त्यस्तो केही नै भने के गर्नु थाहा छैन। सेफले पनि छोडिदिन्छ, रुम भएको छ यहाँ। सो अहिलेको लागि चाहिँ अलिअलि पेट पूजा सुजा गर्ने काम हुँदैछ। कोही छैन है यहाँको सेफहरू, कोही पनि छैन। अनि हामी त अब जहाँ सपोर्ट गर्ने गरेर अनि त्यतिकै हल्लिरहेको छौँ। यस्तै यस्तै छ। सो अलिअलि खाना बनाएर खाइदिनु त ल, खान्छ खाजा भनौँ। सो हल्का चिकनहरू खाइसकेपछि चाहिँ अब ब्रेकतिर बस्दिने भन्ने कुरो छ है। साथीहरू गइसकेको छ र म पनि लाग्दैछु ब्रेकतिर। अनि ब्रेकमा जाउँ, अनि त्यसपछि चाहिँ मेबी सपोर्ट जानुपर्छ होला। अनि सपोर्ट गरेर अनि घरतिर लाग्नुपर्छ। यसमा यस्तो बिचल्ली हुने चाहिँ थिएन हाम्रो, अलिअलि फुड टेस्टिङहरू यताउति त भइरहेको थियो। बिचमा के भयो भने यहाँको सुसेफले छोडिदिनु भएछ कि अब छोडे हो, अब छोडाउला हो के हो चाहिँ थाहा छैन। अनि सुसेफ हुनुहुन्न, अनि त्यसपछि अर्को ड्याम सेफ हुनुहुन्छ, त्यो पनि बाहिर जानुभएको छ। अनि दुईजना अरूको कमीमा सेफहरूको बिदा, अनि हामी चारजना यति बलत्त परेर बसेको छौँ कि यहाँ के गर्ने पनि थाहा छैन, के गर्ने यो पनि थाहा छैन। अनि सपोर्ट जान नै अल्छी लागेर चाहिँ बिहानदेखि झ्याउ भइरहेको। अनि यत्तिकै ब्रेकतिर अनि यतै किचनतिर हलेर बसिरहेको छौँ। सो अब चाहिँ खानासाना खाएर अनि एकछिन माथि सपोर्टमा जानुपर्छ होला, मेबी आरआरतिर, कहिले काम अब रिप रुमतिर गएर सपोर्ट गरेर अनि बेलुकातिर चाहिँ घर लाग्नुपर्छ भन्दै अहिले चाहिँ लागौँ है त ब्रेकतिर क्यान्टिन। ल कफर हल्का सपोर्ट गरिसकेपछि चाहिँ अब घर जाने पालो। सो आइसक्यो तल, अनि अब ड्रेस चेन्ज गरेर हाल्नुपर्छ। साइकलमा जाने छ, सो टाइम लाग्छ मजाले है। यस्तो गर्मी हुन्छ, पसिना खलखली आइरहेको हुन्छ। सो यस्तै छ, अब ड्रेस सेस चेन्ज गरौँ अनि लागौँ गएर मस्त खानासाना मनलाई खानुपर्छ घरमा। सो भोलि नै मेबी यही नै हुन्छ होला रुटिन है। काम त्यस्तो छैन अहिले। सुसेप नयाँ सुसेप नआइन्जेल चाहिँ यस्तै बिजोग हुने होला मेबी, अब हेरौँ के हुन्छ है। सो आउने चाहिँ अब टाइममै आउनुपर्छ भोलि, अनि त्यसपछि अब खानै सुत्ने यस्तै होला जस्तो काम एक हप्ता जति, अनि त्यसपछि फेरि लोड काम हुन्छ हाम्रो मेबी भन्दै ड्रेस चेन्ज गरौँ अनि त्यसपछि साइकल निकालेर घरतिर लागौँ है त। सो साइकल चाहिँ निकालेर ल्याइसकेँ है जानको लागि। रात मस्त परेछ, अब निस्किने तयारीमा मस्त लगआउट गरिसकेँ है। अब टक्क निस्किन्छु। अब अरूहरू मेबी बसमा अथवा ट्रेनमा आउने होला, म साइकल जान टाइम त लागिहाल्छ। बसमा पनि जाम छ मस्तको, सो टाइम त मजाले लाग्छ त्यसमा। त्यही भन्दै अब निस्क्यौँ मजाले। एक घन्टा जति मजाले लाग्छ जानलाई, साइकल कुद्नु कुद्नु कुदाउनलाई ठिकै छ। सो आफ्टर 1 आवर जति राइड गरिसकेपछि चाहिँ आइपुगिसकेँ घर। पसिना बबाल आएको छ है, टी सर्ट त निचारे पसिना आउने भएको छ, त्यस्तो बढी पसिना आयो। अब गएर खर्को नुहाउँछु एक्चुली, शीतल हुन्छ अनि त्यसपछि मस्त खाना बनाएर खानुपर्छ। साइकल आइसक्यो भित्र। बिहान बिहानै 400को चुना लाग्यो आज यो बनाउनलाई। त्यति साबुनको 400। 400 त मलाई कति दिन, 4 दिन ट्रेनमा आउनु जानु पुग्थ्यो यार, दिनको 100 नै हिसाब गर्दा। मलाई चुना लागेको छ, ठिक छ। अब कहिलेकाहीँ अब सामान भएपछि बिग्रिहाल्छ, त्यो त अब नर्मलै भइहाल्यो। सो जाउँ माथि अनि मस्त गएर नुहाउँछु एक्लो, त्यसपछि खानासाना खाएर अफरहरूले सुत्दिनुपर्छ। सो मस्त नुहाइ धुवाइसकेपछि अब चाहिँ खाना बनाउने तयारीमा। अनि खाना चाहिँ चिकनै हो, अब अरू त चान्सै छैन यता खाने भनेको, प्रायः जस्तो चिकन हुन्छ। सो चिकन आइसक्यो, प्याज यता छ, मस्त अब कटिङ गरेर चाहिँ खाना मचाल्नुपर्छ। दाल नै बनाउनु जस्ट रेडी भइसक्यो, अब उमालिदिने मात्रै बाँकी हो। सो ढिला नगरिकन मस्त खाना बनाऊँ अनि डल्लै खाएर चाहिँ सुत्दिनुपर्छ। भोलि एक दिन काम छ, अनि त्यसपछि पर्सि चाहिँ बिदा छ है। 10-11 दिन कामपछि बल्ल एक दिन बिदा छ कि, अनि फेरि बिदापछि अनि फेरि 6 दिन काम, त्यस्तो छ, ठिकै छ। अब एभरेजमा राम्रै नै छ है। सो ढिला नगरिकन मस्त खाना बनाउनु लागौँ है त अब ल। सो खानपिन अब हान्ने सुरुमा तरकारी खाना सब पाकिसक्यो। मोडेल पकाएको खाना आज बबाल छ है, बबालै छ यहाँ। आहा मोडे, ओ मोडे खाना खाइदिउँ खाना, ल ल ल। थाइल्यान्डमा मेरो ज्यान जाने भयो आज।
अबिन हामीलाई के थाहा छ, सोचेको थिइनँ साथीले यस्तो भन्छ भनेर।
यस्तो गर्छ भने होइन, साथीले होइन, सोचेको थिएन मोटेले यस्तो गर्छ भन्ने त। आमामामामामा, अब मेरो छैन थाइल्यान्डमा ज्यान गयो।
थाइल्यान्डमा।
स्पेसल अङ्कललाई ट्याग गरेर हाल्छु म स्पेसल।
त्यही हो।
चारवटा आँखा, चारवटा आँखा यहाँ चारवटा आँखा छ। सो मस्त खाना खाइदिउँ सबजना बसेर है। फोन चार्ज छैन, चार्ज पनि हाल्छु। अनि अब मस्त खानासाना खाएर डल्लै सुत्दिनुपर्छ है त। कोक पोह्यो होइन त?
मलाई
कोक पोह्यो, एक बोतल कोक पोहेर कति आधी छ त्यत्रो ल वहीँ भरि। शुभेच्छालाई नि हो के अरे, अब के दिँदो रहेछ हेरौँला नि। अब सब मस्त खाना हान्ने प्लान छ है त। कोक पोह्यो, यसले काम कति बिगाएर आज भात बिगाएर कोक पोह्यो ए।
भात त अब यति पानी कम होइन,
यति पानी कम भएर चामल बस्छ माथि।
मैले त्यो अड्कालेको हो।
ठिक छ, हामी काँचै भात भयो नि खाएर हाम्रो साथीलाई सपोर्ट गर्छौँ है। गर्छौँ गर्दैनौँ भन त, गर्छौँ नि।
दाल पनि अहिले।
ए दाल पनि, दाल आऊ दाल।
दाल आऊ।
फाइनली खानपिन मस्त सकिसकेपछि अब सुत्ने तयारीमा एउटा साथी भर्खर खाँदैछ खाना। विश्व सम्धि टक्क लगाएर आएर।
खानामा सुना दियो कति मोबाइल खिचे।
होइन खिचिदिउनु सरलाई। अब हाम्रो मोडे सर कहाँ जानुभयो?
टुक्रो खाइन्छ।
मोडे काम बिहारी मोडे कहाँ हो?
दाल स्पेसलिस्ट हो उहाँ।
ए दाल सेफ, भात सेफ, सब सेफ।
सो अब डल्लै सुत्दिने काम।
डल्लो परेर सुत्ने काम अब।
डल्लै डल्लै।
डल्लो पारेर सुत्ने।
सो अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दै गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भने त till the next vlog, bye bye, take care है त ल।